अतिथि श्री वासुदेव पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्यका साथै यो संस्थाको भावी योजनाहरूको बारेमा प्रकाश पारिदिन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म यस संस्थाको दोस्रो वार्षिक साधारण सभा सभ्य, सफल र भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा खानेपानीको महत्त्व, यसले हाम्रो जीवनमा पार्ने असरहरू, यसबाट हुने फाइदाहरू बारेमा हाम्रा पूर्ववक्ताहरूले बोल्नु भएको छ। तसर्थ हामीले हाम्रो संस्थालाई कसरी अगाडि बढाउने र यसबाट राज्यले जुन लक्ष्यका साथ यस आयोजनामा लगानी गरेको छ, जुन प्रतिफल प्राप्त गर्नको लागि राज्यले लगानी गरेको छ र त्यो प्रतिफललाई दिगो रूपमा निर्धारित समयसम्म उच्चतम उपभोग गर्ने हामी उपभोक्ताको सक्रियतामै निर्भर गर्छ। जति हामी यो आयोजनाप्रति, यो संस्थाप्रति आबद्ध हुन्छौँ, यसका राम्रा कामलाई समर्थन गर्छौँ, नराम्रो कामलाई आलोचना गर्छौँ र जनतालाई स्वच्छ, शुद्ध पानी खुवाउन हाम्रा समितिहरू सफल भयो भने अन्तमा हाम्रो जीवन लाइफ स्टाइल, लाइफ टाइम बढ्छ। किनभने हामीलाई लाग्ने 80% रोग खानेपानी र सरसफाइका कारणबाट लाग्छन्। यदि हामीले शुद्ध पानी मुहानदेखि मुखसम्म र हाम्रो घर वातावरण शुद्ध, स्वच्छ, सफा राख्यौँ भने हामी यी 80% सरुवा रोगहरूबाट बच्छौँ। हामीलाई रोग नलाग्नु भनेको हाम्रो शरीर बलियो हुने हो र शरीर बलियो हुने बित्तिकै हामीले अन्य उत्पादनशीलका कामहरूमा, अन्य उत्पादनशील आफ्ना आय आर्जनका काममा हामीलाई अझ लगाएर हाम्रो आर्थिक उपलब्धि त हासिल गर्न सक्छौँ। यसतर्फ यहाँहरू पानीको शुद्ध सही प्रयोग गर्न सक्नुहोस्। अहिले एकजना मित्रले भन्नुभयो, पानी हामीले भकारीमा धान झिकेको जस्तै हो। हामीले एक वर्ष भकारीमा धान भर्यौँ, वर्षभरि झिक्दै गयौँ, त्यसमा थप्दै गयो भने भकारी खाली हुन्छ। त्यसरी नै हाम्रो जमिन मुनिको पानी पनि एउटा भकारी हो। त्यो भकारीमा हामीले भर्दै गएर तान्दै गयौँ भने हाम्रो भोलिका भावी पुस्ताले पनि त्यहीँबाट तानेर पानी खान सक्छन्। हामीले भकारीबाट निकाल्ने, हामी भकारीमा नहाल्ने गऱ्यौँ भने हाम्रा भावी पुस्ताहरू पानी खान नपाएर फेरि बसाइ सर्नुपर्ने स्थिति हुन पनि सक्छ। त्यसकारण हामीले हाम्रो घरमा बर्खामा पानी बग्छ, हाम्रो भान्साबाट पानी निक्लिन्छ, हाम्रो बाथरुमबाट पानी निक्लिन्छ। त्यो पानीलाई हामीले आफ्नै घरभित्र एउटा सोकपिट बनाएर जमिन मुनि पठाउने गऱ्यौँ भने त्यो हाम्रो तलको भकारी जुन छ, हामी भकारी कुरा गऱ्यौँ, त्यो भकारी भरिन्छ र हामी भोलिका दिनमा त्यो पानीलाई फेरि तानेर प्रयोग गर्न सक्छौँ। त्यसकारण हामीले आफ्ना घरमा कमसेकम हाम्रो घरको फोहोर पानीलाई सोकपिट बनाएर, सोक्ता बनाएर अन्त जमिनभित्र पठायौँ भने त्यो पानीले हामीलाई त यहाँ त काम लाग्दैन, तर हामीलाई तलकाले चाहिँ त्यो पानी चाहिँ प्रयोग गर्न पाउँछन् र हामीभन्दा माथिकाले गरे भने हामीले यहाँ प्रयोग गर्न पाउँछौँ। त्यसकारण हामीले पानीलाई, फोहोर पानीलाई हामीले सिधै खोल्सामा बगाइदिने अथवा ड्रेनमा बगाइदिने नगरेर घरमा ड्रेन बनाएर, के अरे सोकपिट बनाएर त्यसमा रिचार्ज गर्नतिर हामी सबैले पहल गर्नुपर्छ, ताकि हाम्रा भविष्यका पुस्ताहरूले, हाम्रा अग्रजहरूले पानी बचाइदिनु भएछ, हामीले खान पायौँ भन्न पाउँ। र उपभोक्ता समितिलाई म हामीले पानी अब आयोजना सम्पन्न भएपछि मात्रै हामीले पानी वितरण गर्ने प्रक्रिया हो। तर यहाँहरूको पानीको अभाव, यहाँहरूले छिटै पानी खान सञ्चालन, पानी खान पर्छ, हामीलाई त पानीमा दुःख पायौँ भनेपछि हामीले कार्यालयले बोरिङ गर्ने बित्तिकै ओभरहेड ट्याङ्कीको निर्माण कार्य सम्पन्न नभएसम्म हामी धारा बाँड्न थाल्यौँ। त्यसले गर्दाखेरि हामी जनतालाई त सुविधा भएको छ, तर हाम्रो निर्माण ओभरहेड ट्याङ्कीबाट बल्ल हामीले भर्खर 5-6 महिना भयो जस्तो लाग्छ ओभरहेडबाट पानी चलाएको। र यहाँको अब अध्यक्षजीहरूसँग बेला बेला छलफलमा यहाँ पनि प्रतिवेदन राख्नु भएको रहेछ, केही एरियामा हाम्रो ट्याङ्कीबाट पानी गएन। हो, स्वाभाविकै जाँदैन, किनभने यसको पानी बग्दा पनि एउटा फोर्समा बग्नुपर्छ, यसको हाइट त्यहाँ पुगेसम्म केही एनर्जी लस हुन्छ र त्यो लस मेन्टेन गरेर गरेको भए जानिन्थ्यो। हामी सायद अग्लो ठाउँमा गयौँ कि हामीले त्यहाँलाई पनि समेट्नुपर्छ भनेर हामीले सर्वे गर्दा समेटिहाल्यौँ। अब ओभरहेड ट्याङ्कको हाइटको तपाईँको जति हाइट बढायो त्यति स्ट्रक्चरली कम्प्लेक्स हुन्छ र ठुलो कस्ट पनि बढी आउँछ। त्यो हिसाबले एउटा स्ट्यान्डर्डमा ओभरहेड ट्याङ्की बनेको र अब त्यो छुटेको ठाउँलाई जनताले खानेपानी सुविधाबाट वञ्चित हुन त राज्यको दायित्व। राज्यले अहिले संविधान 2072 मा खानेपानी तथा सरसफाइलाई मौलिक हकमा राखेको छ। यसको मतलब के हो भने जनताले खानेपानी सुविधा स्वच्छ खानेपानी पाएन भने हामी अदालतमा मुद्दा हालेर राज्यलाई त्यो नैतिक रूपमा त्यो सम्पन्न गराउन लाग्न सक्छ भन्ने कुरा यो मौलिक हकमा व्यवस्था भएको छ। र त्यो अब यो अरू कुरा त्यो छुटेको एरियामा ठिक छ, अहिले मैले पनि अहिले यसो माथि गएर कुन एरिया छुट्या रहेछ त भनेर म यो कार्यक्रम आउनुभन्दा माथि पुगेर पनि हेरेर आएँ। त्यो एरियामा माथिबाट ल्याएर कुनै सार्वजनिक धारा मार्फत पानी खुवाएको सिस्टम रहेछ। अब त्यसलाई यहाँ अब प्राविधिक रूपमा के गर्दा चाहिँ त्यसलाई सहज, राम्रो, सफल बनाउन सकिन्छ, त्यसतर्फ हामी उपभोक्ता समिति र हामी कार्यालय बिच बसेर छलफल गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ। र यसमा अब पाइपको खर्च चाहिँ पाइप किन्नु पर्दैन। अब चाहिँ यसमा रहेको तपाईँको कम्पाउन्ड वाल, चौकीदार क्वार्टर र अब जेनेरेटरकोमा अब आगामी वर्षका कार्यक्रममा लक्षित होला। तर यो वर्ष अब हाम्रो यो सङ्घीय संरचना अनुसार विगतमा रूपन्देही खानेपानी तथा सरसफाइ डिभिजनलाई प्राप्त हुने बजेटको ठ्याक्क आधाभन्दा नि कम बजेट यो वर्ष प्राप्त भएको छ, जसले गर्दा रूपन्देहीका अधिकांश योजनाहरूमा 7,88,000 मात्रै पैसा छ। अब 7,88,000 पैसाले कुनै योजनामा हामीले ओभरहेड सुरु गर्नुपर्नेछ, कुनै योजनामा कम्पाउन्ड वाल लाउनु पर्नेछ, कुनै योजनामा जेनेरेटर किन्नुपर्नेछ। अब सबै काम उधारोमा गर्नुपर्ने स्थिति आएको छ। तर राज्यले यस विषयमा कार्यक्रम सञ्चालन भइसकेपछि केही यसको समस्या समाधान हुन्छ, यसतर्फ हामी कार्यालयले पहल गर्नेछौँ। र साथसाथै यहाँ हाम्रो सार्वजनिक लेखा समितिको सभापति मान्य भरत शाहजी हुनुहुन्छ यहाँ, उहाँले पनि आफ्नो हिसाबमा आफ्नो लेभलमा पहल गर्नुहुनेछ र हामीले पनि हाम्रो यस कार्यालयले आफ्नो हिसाबमा पहल गरेर सकेसम्म छिटो अब यो आयोजनालाई सकेसम्म छिटो आयोजना सम्पन्न गरेर चाँडै नै विधिवत रूपमा यहाँहरूलाई हस्तान्तरण गर्न हामी सकियोस् भन्ने